होइन, यो चाहिँ भएको थियो कि मेरो यो भ्लग बनाउनुको लागि चाहिन्थ्यो, हातले बनाउने। आज चाहिँ कहाँ जाने हो कन्फर्म छैन। अब ड्राइभर बोलाएको छ, जहाँ त जहाँ मन लाग्छ त्यही जाने हो। सो गाइज, अब म मुख धोएर भेट्छु। राइट गाइज, अब रेडी भइसक्यो। ड्राइभर दाइलाई लिन जानु अरे पर, बाटो देखेन अरे यसैले मलाई। सो गाइज, मैले चाहिँ ड्राइभर दाइ भेटिनँ, फेरि फर्किरहेको छु। बाटोमा कहीँ देखिनँ कि। अब गएर दिदीलाई सोध्नु पऱ्यो कहाँ छ अरे एक्ज्याक्ट लोकेसन। यस्तो छ, एकदम खोज्यो तर भेटेन। कहाँ हुन्छ होला?
यही सामुदायिक मार्गमा हो, यही सामुदायिक मार्ग।
Hello guys, welcome to my vlog.
अघि मैले गरिसकेको छु सुरु फर्स्टमा।
Women.
So guys, हामी चाहिँ निस्किसक्यौँ होइन, बाटोमा छौँ अहिले।
अलिक
अब यसपछि हामी कहाँ जाने अरे? यहाँ बुवा हुन्छ अनि यहाँ दाइ हुन्छ, तौदाहा जान आँट्यो हामी।
तौदाहा हेर्नको लागि
अब
अलिक माथि गर्नु।
माछालाई के अरे चारो हाल्नको लागि जान लागेको कि खासमा चाहिँ।
माछा खानु पाइन्छ?
माछा यसलाई त फेरि खानुमै मात्रै चिन्ता छ गाइज।
माछा खानु
यस्तै अब हामी गइसकेपछि त यहाँको भ्यूहरू देखाउनेछौँ,
माछा खानुको लागि त उता जानुपर्छ गोदावरी।
ए
एकदम दामी छ। म पहिला पनि गइसकेँ हो दिदीहरूसँग।
पहिला तर हामीले माछालाई चारो चाहिँ दिएन
अलिक ठुलो सरले होइन भाइ, एडिट गर्न साह्रो हुन्छ।
यही माछाहरूलाई चारो दिन एडिट गर्न साह्रो हुन्छ भनेर चाहिँ यो पहिल्यै गरिसकेको छ यसले, यसैले यसको यस्तै हो। र हामी सिधै भेटौँ पर के अरे पर ठाउँमै।
जिमको।
अलराइट गाइज, हामी त्यही चौलुङको डाँडा आइपुग्यौँ होइन। हामी अलिकति रङ वे आएछौँ, हामी एकदम माथि पुगेछौँ। कस्तो दामी छ। ऊ त्यो जुन पहाडको बिचमा छ नि यो काटिया जस्तो, यो चाहिँ मञ्जुश्रीले मतलब हुन्छ नि यो ऊ त्यो परको यो के हो त्यो परको यो मञ्जुश्रीले काटेर
कुन चाहिँ काटेको एक्लै काटेको यसले? कसरी काटेको?
यो पहिला काठमाडौँ ताल थियो, यसैले यो पानी निकाल्यो अरे। यस्तै भन्दै हुन्थ्यो दाइले चाहिँ, खै हो कि होइन थाहा भएन। सो भ्यू चाहिँ कडा छ एकदम। यहाँ बुवा हुन्छ, यहाँ खेसेमा दि। ल हामी त्यो अर्को ठाउँ जान आँटे। सो let's go guys अर्को ठाउँ। सो गाइज, हामी चाहिँ लोकेसनमा आयौँ होइन। दिदी हुन्छ के खै के किन्दै हुन्छ। गाइज, हामी चाहिँ टिकट विकेट गरेर भित्र आइसक्यौँ। We can see the view, एकदम दामी छ होइन। यहाँ त एउटा होटल पनि रहेछ।
यो क्याफे कस्तो अरे?
क्याफे हेरौँ न।
यो ठाउँको नाम के हो?
खै अर्को ठाउँ जानेहरू कस्तो दामी डगहरू, त्यो माछाहरू हेर्नुहोस् गाइज, दामी दामी छ। हामी त उता एक पन्को लगाएर आउने हो परदेखि यहाँ फेरि। ओ सिट गाइज, यहाँ त मान्छेहरूले चारो दिँदैछ, यसैले यहाँ पुरै माछै माछा आएर खाइरहेको छ कि। दामी, कति धेरै माछा रहेछ हौ यहाँ त, भेराइटीको। कस्तो जाइन्ट जाइन्ट फिस हो यार, त्यसमाहरू त्यो पर। सो गाइज, त्यो ताल पनि रहेछ क्या, मैले देखेर। ए ताल कि के भन्छ यसलाई, आइल्यान्ड, सानो आइल्यान्ड के हो यो माथि परको, ऊ त्यो परको। हजुर ए टापु पनि रहेछ, देखेको थिइनँ मैले। आई चारो ए रहेछ, टिपेर खान हुन्छ होला I think. पाके रहेछ अलिअलि।
नाइस, मिठो यार। यो चाहिँ अलिकति राम्रो रहेछ यार अघिको भन्दा। दामी दामी, मतलब मोडर्न टाइपको के।
माथि देखायो दाजु।
कस्तो दामी हो यहाँ। ल टोटोइस पनि रहेछ यहाँ गाइस। त्यो मूर्ति हो यो होइन? यो भने हामीले हेरिरहेको छ। ऊ जान्छ अब पानीमा। कस्तो क्युट के भने। गाइस यो चिया पसलमा तपाईँहरू पनि आउनुभएको होला। यो एउटा खै टिकटकरको चिया पसल भन्छ, दिले खै कसको थाहा भएन। दामी छ जे होस्। देखेछमा पुरै कपाल मिलेर छ आफ्नो। हामी भित्र छिरिसक्यो, पुरै हल्ला छ क्या, मेरो आवाज राम्रो सुनेको छैन होला, माइक लाउनु पनि बिर्सिरहेको छ है। यार छ्या यार, यति धेरै भिड थियो, पुरै ठाउँ नै रहेन रहेछ बस्ने के।
यहाँ हेर्न, खानेकुराहरू कस्तो छ, लोकल लोकल टाइपको चिप्सहरू, चटपटीहरू।
फेमस भएपछि भिड भइहाल्छ नि। अब हामी अर्को होटलमा जानु आँटे, उतै होटल होला, यहीँ जाने हो। ए यो होटल पनि दामी छ, अघिदेखि हेरिरहेको छु है मैले त्यसैले।
अब यसमा नेक्स्ट टार्गेट हेरौँ, यहाँ पनि त्यहाँ पनि
ए डिजाइन चाहिँ दामी गरेछ, ड्रमको सेपको हुन्छ नि यस्तै। गाइज खानावानाहरू सबै अर्डर भइसक्यो, पुरै अर्डर गरेको छ। अब यो खाएर हामी पर अर्को ठाउँ निस्किन्छौँ। ल खानावाना सबै डन भइसक्यो, अब हामी निस्क्यौँ अर्को ठाउँमा। ऊ त्यहाँबाट बसेर के अरे मटका चाहिँ खाने अरे अब। हजुर
त्यता स्वागहरू उपर यता अगाडि, हाम्रो अगाडि त्यो रोमियो केटा दुईजना भाइहरू। ए यता यता हौ।
ए
Nice.
So guys अब चियाहरू खाएर पनि अब हामी निस्क्यौँ। अब गाडीमा बसेर सिधै घर जाने होला, अर्को ठाउँ जाने भनेको रात परिसक्यो कि गाइज, अब ढिलो भइसक्यो। भोलितिर जान्छौँ होला अर्को ठाउँ। भोलि पनि नयाँ भ्लग आउनेछ र सबैले हेर सब्सक्राइब गर होइन, त्यही हो। कहीँ बाटो देखेन, यसैले सर्टकटबाट सिधै हिँड्दै। एकदम टाढो छ कि यहाँबाट निस्किने, सिधै निस्किने ठाउँ।
I'll be there for the highs and lows.
सर्टकटबाट यहीँबाट जान्छु अब।
Give you mine if your heart gets broke.
गाइज अब चाहिँ घरतिर निस्केको, एकदम थाकिसकेको छु।
By your side when you're all alone, I will be there.
घरमा जाने बित्तिकै लुगा फेरेर नुहाएर अब सुत्ने हो।
When you're down and down on your luck, things got tough and you've had enough. When you fall down, I'ma pick you up. I will be there. I'll be there, I'll be there, I'll be there for you.
Finally guys म चाहिँ घर आइपुगेको छु होइन, एकदम थाकेको छु। अब चाहिँ सिधै अब खाना खाएर सुत्ने हो। अब मोबाइलमा अब यो एडिटिङ विडिटिङ भोलि गरेर अपलोड गर्छु होइन। एकदम थाकिसकेको छु। सब्सक्राइब, लाइक, सब्सक्राइब सबै गरिदिनु होला। मेरो कुरा नमाने पनि यसको कुरा चाहिँ सुन्नु होला क्या।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।